नमस्कार दर्शकहरू, इनसाइट इकोनोमीमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका अनेक पक्षको सूक्ष्म समीक्षा र विशुद्ध विश्लेषणमा समर्पित छ इनसाइट इकोनोमी। अर्थतन्त्रका विविध क्षेत्रको नीतिगत, संरचनागत र व्यवहारगत तहमा झाँगिएका समस्या मात्र खोतल्दैनौँ, हामी सुधारका विकल्पमा बहस गर्छौँ। दर्शकहरू, बैंक तथा वित्तीय संस्था लगानी योग्य रकम नहुँदा थप लगानी तथा कर्जा प्रवाह गर्न नसक्ने अवस्थामा पुगेका छन्। बैंकहरूको पनि बैंक तथा नियामक निकाय नेपाल राष्ट्र बैंक समस्या भन्दा हल्ला बढी गरिएको भनेर खण्डन गर्दै आएको छ। कारक जोसुकै होस्, असर बजारमा देखिन थालिसकेको छ र वास्तविकता पनि यही हो कि वित्तीय प्रणालीमा लगानी योग्य रकम छैन। आखिर कहाँ थन्कियो पैसा? इनसाइट इकोनोमीको यो श्रृङ्खलामा हामी चर्चा गर्छौँ वित्तीय प्रणालीमा तरलताको तरङ्ग। दर्शकहरू, वित्तीय प्रणालीमा तरलता अभावले बैंक तथा वित्तीय संस्थाहरू थप कर्जा तथा लगानी प्रवाह गर्न नसक्ने अवस्थामा पुगेका छन्। करिब 1.5 महिना यता बैंकरहरूले यो अवस्था आएको बताइरहँदा पनि केन्द्रीय बैंकले भने स्थायी तरलता सुविधा उपयोग नगरेको भन्दै वित्तीय सन्तुलन कायम रहेको बताएको छ। वित्तीय बजारमा यति धेरै असर देखिरहँदा पनि राष्ट्र बैंकको प्रतिवेदन भने यसो भन्छ।
वित्तीय प्रणालीमा लगानी योग्य रकम अर्थात् तरलतामा कमी देखिएको छ। करिब एक महिना यता वित्तीय प्रणालीमा तरलता अभाव देखिएको हो। यसको प्रभावस्वरूप बैंक ब्याजदर बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूले नागरिकसँग रहेको रकम वित्तीय प्रणालीमा तान्नका लागि निक्षेपमा ब्याज बढाएका छन्, सँगै कर्जामा पनि। यसलाई बैंक तथा वित्तीय संस्थाहरूले तरलतामा अभाव भनेका छन्। यता बैंकहरूको पनि बैंक तथा नियामक निकाय नेपाल राष्ट्र बैंकले बैंक ब्याजदर सन्तुलित बनाउन तथा वित्तीय प्रणालीमा तरलता अभाव हुन नदिन र अधिक तरलताको समस्या आउन नदिन फरक फरक मौद्रिक उपकरणको प्रयोग गर्दै आएको छ। चालु आर्थिक वर्षको चौमासिकमा राष्ट्र बैंकले 92 अर्ब 25 करोड तरलता प्रसोचन गरेको छ। अहिलेसम्म पटक पटक गरी निक्षेप बोलकबल मार्फत कुल 31 अर्ब 50 करोड रुपैयाँ तरलता प्रसोचन भएको छ, जसमा चालु आर्थिक वर्षदेखि सुरु गरिएको ब्याजदर करिडोर अन्तर्गत 2 हप्ते निक्षेप बोलकबल मार्फत 26 अर्ब 45 करोड समेत गणना गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। त्यस्तै रिभर्स रिपो मार्फत टर्नओभरको आधारमा 60 अर्ब 75 करोड रुपैयाँ तरलता प्रसोचन भएको राष्ट्र बैंकको प्रतिवेदनमा छ। अघिल्लो वर्षको सोही अवधिमा पटक पटक गरी निक्षेप बोलकबल मार्फत 157 अर्ब 25 करोड, रिभर्स रिपो मार्फत 76 अर्ब 30 करोड र सोझै बिक्री बोलकबल मार्फत 9 अर्ब 10 करोड तरलता प्रसोचन भएको थियो। त्यस्तै अन्तर्ब्याङ्क कारोबार आर्थिक वर्ष 73-74 को 4 महिनासम्ममा वाणिज्य ब्याङ्कहरूबीच 400 अर्ब 33 करोड र अन्य वित्तीय संस्थाहरूबीच 120 अर्ब 75 करोडको अन्तर्ब्याङ्क कारोबार गरेका छन्। अघिल्लो वर्षको सोही अवधिमा वाणिज्य ब्याङ्कहरूबीच 231 अर्ब 50 करोड र अन्य वित्तीय संस्थाहरूबीच 23 अर्ब 70 करोडको यस्तो कारोबार गरेका थिए। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बैंक तथा वित्तीय संस्थाहरूले 10 अर्ब 5 करोड रुपैयाँ बराबरको स्थायी तरलता सुविधाको उपयोग गरेका छन्।
दर्शकहरू, केन्द्रीय बैंकको प्रतिवेदनले यसो भनिरहँदा पनि वित्तीय प्रणालीमा तरलता अभावको असर देखिसकेको छ। बैंक ब्याजदर दोहोरो अङ्कमाथि बढ्दो क्रममा छ। ऋणीहरू ब्याजको भार थेग्न नसकिने त्रासमा छन्। बैंक तथा वित्तीय संस्थाले दोब्बरभन्दा बढी ब्याजदर वृद्धि गरेर विज्ञापन नै गरिरहेका छन्। यसले लगानीका क्षेत्रमा नकारात्मक असर देखिन थालेको छ।
बैंक तथा वित्तीय संस्थाले उच्च रूपमा ब्याजदर बढाउँदा उद्योगी व्यवसायीहरू मारमा परेका छन्। बैंकहरूले तरलताको अभाव देखाउँदै एकै पटकमा 2 देखि 5% ब्याजदर बढाउँदा व्यवसायीहरू मारमा परेका हुन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले तरलता अभावका कारण देखाई साना या ठूला सबै व्यवसायीले धान्नै नसक्ने गरी ब्याजदर बढाएको हो। बैंक तथा वित्तीय संस्थाले अस्वाभाविक रूपमा ब्याजदर बढाउँदा विशेष गरी ठूला ऋणीहरू मारमा परेका छन् भने साना व्यवसायीलाई कारोबारमा समस्या परेको छ। 4 अर्ब ऋण लिएको उद्योगीको 3% दरले ब्याज बढ्दा वार्षिक भार 12 करोड रुपियाँ थपिन जान्छ भने साना व्यवसायीहरू समेत बैंकबाटै कारोबार गर्ने भएकाले बैंकले कर्जामा ब्याज बढाउँदा उत्पादन र कच्चा पदार्थमा मूल्य बढ्न गई समस्या परेको बताउँछन्।
समस्या छ हाम्रो। अब कस्टमरहरूलाई हाम्रो ब्याज बढ्यो, हाम्रो जुत्ता चाहिँ अलिक महँगो भयो भनेर हामीले भन्न सक्दैनौँ होइन। त्यसमा आफूले अलिकति हिजो 2 रुपियाँ बढी प्रफिट राखेको थियौँ भने त्यसमा अलिकति 2 रुपियाँ कम प्रफिट राखेर भए पनि हामीले त्यही रेटमा कस्टमरहरूलाई चाहिँ सामानहरू उपलब्ध गराइरहेछौँ। निजी क्षेत्रलाई प्रत्यक्ष असर त परि नै हाल्छ होइन। त्यो सँगसँगै अब हामी आफै पनि एउटा मेहनती उद्यमशील बिजनेसम्यान भएको भएर त्यसलाई चाहिँ अलिकति त्यसको उसमा चाहिँ चिर्दै त्यो समस्यालाई चिर्दै पार गर्दै हिँड्ने कोसिस चाहिँ हामी आफै गरिरहेछौँ।
ब्याज बढ्दा कच्चा पदार्थ लगायत समयमै कर्जा तिर्न नसकिने भन्दै त्यसको सिधा असर उपभोक्तामा पर्न जाने उनीहरूको भनाइ छ। नेपाली वस्तुको उत्पादन लागत उच्च मूल्यमा बढ्न गई प्रतिस्पर्धी क्षमता घट्न गई उद्योगीहरू क्रमशः धराशायी हुँदै जाने बताउँछन्। पहिले बैंकको चुक्ता पुँजी 2 अर्ब हुँदा सिडी रेसियो 80.20 को अनुपातमा थियो भने चुक्ता पुँजी बढेर 8 अर्ब रुपियाँ पुग्दा पनि त्यसलाई कायम राख्दा ठूलो मात्रामा लगानी योग्य पुँजी रिजर्भमा बस्न गई बजारमा तरलता अभाव हुने गरेको छ।
नेपालको सन्दर्भमा चाहिँ नि गभर्मेन्ट चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि त्यो मार्केटमा पैसा फिजाउने अथवा चाहिँ नि मार्केट सञ्चालन गर्ने एउटा चाहिँ नि निकाय हो। त्यस कारण गभर्मेन्टको पैसा मार्केटमा आएपछि त्यो चलायमान हुन्छ। गभर्मेन्टको पैसा चाहिँ नि 300 अरबभन्दा बढी पैसा चाहिँ नि थन्किएर बसेको चाहिँ छ। अब बाहिर भएको पैसा अलिअलि बिस्तारै भएको ट्याक्सको आदिमा त्यहीँ तानिएर फेरि त्यहीँ जान्छ, ब्याक टु गभर्मेन्टको गर्छ। अहिलेको सबैभन्दा ठुलो प्रब्लम भनेको त्यो हो। ब्याङ्किङ प्रणालीबाट ठ्याक्कै अब अन्त जस्तो क्रेडिट कार्ड अथवा डेबिट कार्ड चलाएर ब्याङ्किङ सिस्टममा काम गर्ने धेरै कम छ नि त। सहरी इलाकाहरूमा केही हदसम्म छ, तर धेरै ठाउँहरूमा त अझै पनि क्यासकै ट्रान्जेक्सन हुन्छ। त्यो कारणले गर्दाखेरि मार्केटमा जहिले पनि क्यास फ्लो एकदमै बढिराखेको हुन्छ हाम्रो।
जुन रकम व्यवसायीको आम्दानी भन्दा बढी हुन आउँछ त्यो स्वत व्यवसायीले बैंकको ब्याजदर बढे पनि उपभोक्तालाई बैंकको ब्याजले वस्तु महँगो भएको भन्न नमिल्ने उनीहरू बताउँछन्। मार्जिन कम राखेर आफूले व्यापार गर्नु परेको व्यवसायीको भनाइ छ। खुल्ला बजार व्यवस्थापनमा नेपाली वस्तुले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने हुँदा बैंक ब्याजदर वृद्धिले उत्पादन लागत बढ्न गई नेपाली उत्पादनमा समस्या आउने सम्बन्धित व्यवसायीहरू बताउँछन्। लगानी गर्न मिल्ने रकम अधिक तरलता सङ्कुचित हुँदै गएपछि बैंकहरूले निक्षेप र कर्जा दुवैमा ब्याजदर बढाएका छन्।
दर्शकहरू, ब्याजको बोझ बढेपछि विशेष गरी ब्याङ्कका ऋणी मारमा परेका छन्। 4-5% को हाराहारीमा रहेको निक्षेपको ब्याजदर 12% भन्दा माथि पुगेको छ। यसले कर्जाको ब्याजदर स्वतः 16% भन्दा माथि पुर्याउनेछ, जसका कारण बन्दै गरेको व्यावसायिक वातावरण धमिलो हुने खतरा बढेको छ। थप सन्दर्भ जोड्नेछौँ ब्रेकपछि। नीति निर्माता हुन् या प्रशासक, लगानीकर्ता हुन् या उद्योगपति, कारोबारी हुन् या सामान्य नागरिक, सबैको साझा मञ्च। सञ्चार जगतमा नयाँ अभ्यास। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
स्वागत छ दर्शकहरू, इनसाइट इकोनोमीमा हामी चर्चा गरिरहेका छौँ वित्तीय प्रणालीमा तरलता। बैंक तथा वित्तीय संस्थाहरू लगानी योग्य रकम अर्थात् तरलता अभावका कारण थप कर्जा तथा लगानी गर्न नसक्ने अवस्थामा पुगेको बताउँदै आएका छन्। सन्तुलन मिलाउनका लागि निक्षेप आकर्षित गर्न ब्याजदर बढाउनु परेको उनीहरूको तर्क छ।
बैंक तथा वित्तीय क्षेत्रमा तरलताको अभाव रहेको बैंकरहरूको भनाइ छ। बैंकरहरूले केही महिना अघिदेखि नै तरलतामा समस्या निम्तिएको बताएका छन्। बैंकिङ क्षेत्रमा तरलता अथवा लगानी योग्य पुँजी सङ्कटको स्थिति आएको उनीहरूको भनाइ छ। सिभिल बैंकका सीईओ किशोर महर्जनले वाणिज्य बैंकहरूमा नयाँ लगानीका लागि बैंकहरूसँग पर्याप्त रकम नरहेको भन्दै अहिले वाणिज्य बैंकहरूमा कर्जा निक्षेप अनुपात 78 देखि 80% नाघेकोले तरलताको अवस्था समस्याग्रस्त अवस्था रहेको बताउनुभयो।
ब्याङ्कहरूले सबैले ब्याजदर पब्लिस गर्दाखेरि हरेक उसमा बढेको ब्याजदर पब्लिस गर्दै गएको छ, नम्बर वान। र नम्बर टू, निक्षेपमा मात्र होइन, लेन्डिङमा पनि ब्याजदर बढाउन बाध्य भएको छ, होइन? र त्यसले के झल्काउँछ भने बजारमा चाहिँ लिक्विडिटीको चाहिँ ठुलो क्रन्च छ। अहिले क्राइसिस सिचुएसनमा छ, खासै भने क्राइसिसै भने मैले, किनभने अहिले ब्याङ्किङ इन्डस्ट्रीको एभरेज हेर्ने हो भने 79% भन्दा माथि छ।
गत वर्ष यसै समयमा सिडी रेसियो 70% रहेको थियो। कर्जा लगानी गर्न थप पुँजी नभएपछि अहिले संस्थागत निक्षेप लिन बैंकहरूबीच हानथाप चलेको छ भन्दै सीईओ महर्जनले अझै पनि वाणिज्य बैंकहरूमा अर्बौं रुपैयाँ तरलता रहेको भन्नुमा कुनै सत्यता नरहेको बताउनुभयो। अहिले बैंकिङ क्षेत्रमा देखिएको सिडी रेसियोले नै तरलताको समस्या कति छ भन्ने यसैले देखाएको उहाँको भनाइ छ। सरकारले पुँजी परिचालन गर्न नसक्दा तरलतामा चाप बढेको नेपाल डेभलपमेन्ट बैंक एसोसिएसनका अध्यक्ष कृष्णराज लामिछानेले बताउनुभयो। सरकारी ढुकुटीमा रहेको रकम परिचालन गर्न नसक्दा र गत वर्षभन्दा यस वर्ष राजस्व सङ्कलन बढी भएको रकम समेत जम्मा हुन जाँदा बैंकमा तरलताको अभाव भएको उनको भनाइ छ। बैंकहरूले यस वर्ष निक्षेप सङ्कलन भन्दा दोब्बर कर्जा प्रवाह हुँदा बैंकमा तरलता समस्या आएको उहाँको भनाइ छ।
कर्जा प्रवाह बढी भएको छ, हैन? कर्जा चाहिँ पोहोर साल झन्डै 3% आसपासमा कर्जाको वृद्धि दर थियो भने अहिले झन्डै 8% पुगेको छ। अथवा जति निक्षेप सङ्कलन भएको छ त्यस्तोभन्दा डबल चाहिँ कर्जा लगानी अहिले गरिरहेको छ, विशेष गरी ब्याङ्कहरू तर्फबाट। यसले गर्दाखेरि मार्केटमा चाहिँ तरलताको अलिकति अभाव देखिएको एउटा कारण चाहिँ, हैन, मेजर कारण, किनकि डिपोजिट सङ्कलन र कर्जाको प्रवाहको मिसम्याच भयो। जति डिपोजिट कलेक्सन गरियो त्योभन्दा डबल चाहिँ कर्जा लगानी गरियो त्यहाँ भयो। अर्को चिज, सरकारी ढुकुटीमा थुप्रो पैसा थन्केर बस्यो। धन्न धन्नै 2 खर्बको आसपासमा गभर्मेन्टको ट्रेजरीमा पैसा थपेर बसेको छ।
बैंकहरूले निक्षेप सङ्कलनका लागि एक आपसबीच प्रतिस्पर्धा भइरहेको छ भने केही महिनादेखि 4% मुद्दतीमा दिने ब्याज बढेर अहिले 10% पुगेको छ। त्यसो त निक्षेपको ब्याजदर बढ्दा कर्जाको ब्याजदर बढ्नु स्वाभाविक भएको बैंकरहरूको भनाइ छ। यदि त्यस्तै केही महिना तरलताको अभाव रहिरहने हो भने ठूला परियोजनाको कर्जामा ब्याजदर समेत बढाउन बाध्य हुने बैंकरहरूको भनाइ छ।
जस्तै हाइड्रो पावर सेक्टर भनौँ मा उच्च ब्याजदर धान्न सक्दैन हो, ठुला प्रोजेक्टमा, स्पेसली हाइड्रो पावर प्रोजेक्टमा त त्यसको त रेभेन्यूको ऊ त डिफाइन हुन्छ, होइन? जुन पिपिए गर्छ विद्युत प्राधिकरणसँग त्यो त डिफाइन हुन्छ। ब्याङ्कको ब्याज दर बढ्यो भन्दैमा यता पिपिएको रेट त बढ्दैन भन्दाखेरि हामीले अहिलेसम्मको हाम्रो अब्जर्भेसन र क्यालकुलेसनमा 12%सम्मको ब्याजदर धान्नलाई प्रब्लम त्यति देखिँदैन हाइड्रो पावर प्रोजेक्टमा। तर भोलि गएर ब्याजदर यस्तै बढ्दै गएर हामी लामो समयसम्म ब्याजदर माथि नै रह्यो भने हामीले पावर सेक्टरमा पनि हामीले 14% 15% पुऱ्याउन बाध्य हुन्छौँ।
बैंकहरूका अनुसार 3वटा सरकारी बैंक बाहेक बढीमा 5वटा बैंक तरलता अहिले पनि पर्याप्त रहे पनि अरूमा अभाव रहेको बताउँछन्। सरकारी बैंकमा वाणिज्य बैंकको निक्षेप सबैभन्दा बढी हुन्छ, जसको अरू बैंक भन्दा निक्षेपको तुलनामा कर्जा प्रवाह कम हुने केही बैंक बाहेक अन्यत्र सबैमा तरलताको समस्या आएको बैंकरहरूको भनाइ छ। सरकारी बैंकहरूको कर्जा पुँजी र निक्षेप अनुपात सिडी रेसियो 70% भन्दा बढी छैन। अरू बैंकको हकमा सिडी रेसियो 80%मा पुगेको अवस्था छ। राष्ट्र बैंकले स्वदेशी मुद्रामा भएको निक्षेपमा पुँजी जोडेर आउने रकमको 80% मात्र कर्जा प्रवाह गर्न दिन्छ। राष्ट्र बैंकमा देखिएको 35 अर्ब रुपैयाँ तरलता सरकारी बैंक सहित निजी क्षेत्रका दुईवटा बैंकको मात्र भएको बैंकरहरू बताउँछन्।
हो दर्शकहरू, केन्द्रीय बैंकले तरलता सुविधा उपलब्ध गराउँदा समेत बैंक तथा वित्तीय संस्थाले भने त्यसको उपयोग गर्ने धरातल गुमाइसकेका छन् र ब्याजदर वृद्धिको विकल्प रोज्न पुगेका छन्। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नीति निर्माता हुन् या प्रशासक, लगानीकर्ता हुन् या उद्योगपति, कारोबारी हुन् या सामान्य नागरिक, सबैको साझा मञ्च। सञ्चार जगतमा नयाँ अभ्यास। आउनुहोस् अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ business plus, business first. Insight इकोनोमीमा पुनः स्वागत छ दर्शकहरू। नियामक निकाय तथा बैंकहरूको पनि बैंक नेपाल राष्ट्र बैंक पनि अझै वित्तीय प्रणालीमा तरलता अभाव नरहेको दाबी गर्दै आएको छ। स्थायी तरलता सुविधा रिपो जारी गर्दा बैंकहरूले यसको उपयोग नगरेको भन्दै केन्द्रीय बैंकले वास्तविक समस्याभन्दा हल्ला बढी गरिएको र समस्या आउन नदिन मौद्रिक उपकरणको प्रयोग गरिएको बताउँदै आएको छ। बैंकहरूले वित्तीय प्रणालीमा तरलता अभाव रहेको व्याख्या गरिरहँदा बैंकहरूको पनि बैंक नेपाल राष्ट्र बैंकले ठिक उल्टो जवाफ दिएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव रहेको भन्ने हल्लामा कुनै सत्यता नरहेको भन्दै राष्ट्र बैंकले अधिक तरलता रहेको स्पष्ट पारेको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले गत वर्ष नाकाबन्दी र तराईमा भएको आन्दोलनले बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न नसकेका कारण तरलता बढेको, तर यस वर्ष भने कर्जा प्रवाह धेरै हुनुका साथै 2073-74 को मौद्रिक नीतिको ब्याज कोरिडोरको व्यवस्थापनले बजारमा रहेको तरलतालाई खिच्न सकेकाले तरलताको कुनै अभाव नरहेको बताउँदै गत वर्षभन्दा तरलता मध्यम मात्र भएको बताउनुभयो।
तरलता एक वर्षभन्दा पहिलेको तरलताको तुलनामा अहिले तरलताको स्थिति मध्यम स्तरको छ। अघिल्लो वर्ष 100 अरब 102 अरब ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग अधिक तरलता हुन्थ्यो भने अहिले 25 देखि 40 अरब बराबरको अधिक तरलता रहेको स्थिति हो।
कार्यकारी निर्देशक थापाले बजारमा चलेको हल्ला जस्तो तरलतामा कुनै समस्या नभएको स्पष्ट पार्नुभएको छ। अहिले वाणिज्य ब्याङ्कहरूमा 43 अर्ब र राष्ट्र ब्याङ्कमा रहेको 25 अर्ब मौजदात रहेको सँगै 68 अर्ब अधिक तरलता वाणिज्य ब्याङ्कहरूसँग रहेको उहाँको भनाइ छ।
वाणिज्य ब्याङ्कहरूको आफ्नो भल्टमा 43 अरब नगद मौजदात छ, भल्ट क्यास आफ्नो भल्टमा, र नेपाल राष्ट्र ब्याङ्कमा राखेको मौजदातमा करिब 25 अरब अधिक तरलता छ। 25 अरब र 43 अरब तपाईले जोड्नुभयो भने झन्डै 70 अरब बराबरको अधिक तरलता, अनिवार्य नगद अनुपातलाई राख्नुपर्ने बाहेकको अधिक तरलता वाणिज्य ब्याङ्कहरूसँग रहेको छ।
केही वाणिज्य ब्याङ्कले आफ्नो सन्तुलन मिलाउन नसक्दा केही वाणिज्य ब्याङ्कहरूमा पहिलेको भन्दा अहिले तरलताको समस्या भएको हुन सक्ने भएकाले ब्याङ्कहरूले चलाएको हल्ला मात्र भएको उहाँको भनाइ छ। यदि बजारमा तरलताको अभाव भएको भए वाणिज्य ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग स्थायी तरलताको व्यवस्था अनुसार ऋण लिन सक्छन्, तर अहिलेसम्म कुनै वाणिज्य ब्याङ्कले तरलताको ऋण नलिएको उहाँले बताउनुभयो।
तरलताको स्थिति खराब हुँदो हो त भने वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कले व्यवस्था गरेको थायी तरलता सुविधा अन्तर्गत कर्जा लिएको, तरलता लिएको हुनुपर्थ्यो र आज यो हप्ता 2-3 महिना यता वाणिज्य ब्याङ्कहरूले थायी तरलता सुविधा उपयोग गरेका छैनन्। त्यसैले बजारमा तरलताको सङ्कट आयो भन्ने कुरामा पुरा सत्यता छैन।
राष्ट्र बैंकले तरलताको सङ्कट आएको भए विभिन्न खुला बजार कारोबार मार्फत तरलता प्रवाह गर्न सकिने भन्दै बजारमा तरलताको सङ्कट हल्ला मात्र भएकाले राष्ट्र बैंकले तरलताको कुनै अभाव हुन नदिने भन्दै सबैलाई विश्वस्त हुन समेत उहाँले आग्रह गर्नुभएको छ। दर्शकहरू, केन्द्रीय बैंकले यसो भन्दै गर्दा बैंक तथा वित्तीय संस्थाहरूले निर्धारित कर्जा निक्षेप अनुपात कायम राखेका छन् भने हाउसिङ तथा रियल इस्टेट र अटो क्षेत्रमा तोकिएको सीमाभन्दा तल नै छ कर्जा तथा लगानी। विभिन्न कम्पनीले जारी गरेको आइपिओ तथा एफपिओमा ठूलो परिमाणमा रकम जम्मा हुनु, बैंक तथा वित्तीय संस्था पुँजी वृद्धिमा केन्द्रित हुनु, सरकारले पुँजीगत खर्च बढाउन नसक्नु, वस्तु तथा सेवा आयातमा ठूलो परिमाणमा रकम विदेशिनु, रेमिटेन्स आप्रवाह घट्नु जस्ता प्रमुख कारण हुन् तरलता अभावको। सबैभन्दा प्रमुख कारण त सरकारले पुँजीगत खर्च गर्न नसक्नु नै हो। चालु आर्थिक वर्षको 6 महिनामा करिब 3 खर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको सरकारले बजेटमा विनियोजित पुँजीगत बजेटको 11% मात्र खर्च गर्न सकेको छ। यसले एकातिर मोटो रकम सरकारी ढुकुटीमा थन्किएको छ भने अर्कातर्फ वित्तीय प्रणालीमा लगानी योग्य रकम अर्थात् तरलता अभाव हुँदा बैंक तथा वित्तीय संस्थाहरूले बिजनेस बढाउन पाएका छैनन्। के व्यवस्थापन जरुरी छैन? प्रश्न सरकारवाला र नियामक निकायतर्फ नै। हवस् त, इनसाइट इकोनोमीको यो श्रृङ्खला यति। नयाँ सन्दर्भका साथ हाम्रो भेट हुनेछ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।